नमस्ते। कोरियाली प्रायद्वीपमा तनाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यस्तोमा त्यहाँ काम गरिरहेका हजारौं नेपालीहरूको भविष्य चाहिँ के होला त? आज हामी यही गम्भीर विषयमा अलिक गहिराईमा गएर कुरा गर्नेछौँ।
अब यहाँ मुख्य प्रश्न के उठ्छ भने, के उत्तर कोरियाको आणविक हतियारको जुन धम्की छ त्यसले दक्षिण कोरियामा रहेका हाम्रा नेपाली कामदारहरूलाई साँच्चै नै खतरामा पारेको हो त? ल आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ।
हेर्नुहोस् त, पत्रिकाहरूमा यस्तै हेडलाइनहरू आउन थालेपछि नै हो हामीलाई यो सङ्कट कति गहिरो छ र यसले मानिसहरूलाई, खास गरी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी असर गरिरहेको छ भनेर बुझ्न मन लागेको।
तर यो जोखिमलाई साँच्चै राम्रोसँग बुझ्नको लागि हामीले सबैभन्दा पहिले त कोरियाली प्रायद्वीपको अहिलेको तनावपूर्ण भू-राजनैतिक अवस्था कस्तो छ त्यसमा एक नजर लगाउनै पर्छ।
ल हेर्नुहोस्, यो तनाव कसरी क्रमशः बढ्दै गइरहेको छ। सन् 2022मा त मिसाइल परीक्षणको रेकर्ड नै बन्यो। त्यसपछि 2023मा आइपुग्दा उनीहरूले ट्याक्टिकल आणविक आक्रमण गर्न सक्ने खालको नयाँ पनडुब्बी नै सार्वजनिक गरे। अनि यो वर्ष 2024मा त दक्षिण कोरियालाई मुख्य शत्रु नै घोषणा गर्यो। भनेपछि यो तनावको श्रृङ्खला त झन्झन बढ्दो क्रममा देखिन्छ, होइन त?
ल, अब यो ठूलो भू-राजनीतिक चित्रबाट अलिकति भित्र पसेर यो विश्लेषणको जुन मुख्य केन्द्रबिन्दु हो त्यो मानवीय कथातिर लागौं, अर्थात् नेपालको कोरियासँगको सम्बन्ध।
यो कुनै सानोतिनो संख्या होइन है, 40,000 भन्दा पनि बढी। यति धेरै नेपाली नागरिकहरू अहिले दक्षिण कोरियामा काम गरिरहेका छन्। यो एउटा तथ्याङ्कले मात्रै पनि त्यो अमूर्त जस्तो लाग्ने खतरालाई कति व्यक्तिगत र महत्त्वपूर्ण बनाइदिन्छ, होइन र?
अनि उहाँहरूले त्यहाँ के काम गर्नुहुन्छ त? खासमा दक्षिण कोरियाको अर्थतन्त्रका लागि एकदमै महत्त्वपूर्ण मानिने क्षेत्रहरू जस्तै कृषि, उत्पादन, निर्माण अनि सेवा क्षेत्रमा यी कामहरू प्राय कठिन हुन्छन्, तर यसमा उहाँहरूको योगदान एकदमै ठूलो छ।
हो, अब हामी ठिक त्यही बिन्दुमा आइपुगेका छौँ जहाँ त्यो ठूलो भू-राजनीतिक खतरा र हाम्रा प्रवासी कामदारहरूको दैनिक जीवन एक आपसमा आएर ठोकिन्छन्।
यहाँनिर दुईवटा बिल्कुलै फरक वास्तविकताहरू छन्। एकातिर सरकारको आफ्नै आधिकारिक तयारी छ, देशभरि अलर्ट बजाउने सिस्टम, सार्वजनिक आश्रयस्थलहरू सबै छ। तर अर्कोतिर हाम्रा प्रवासी कामदारहरूको यथार्थ छ। उहाँहरूका लागि भाषाको बाधा छ, आफन्त कोही नहुँदाको एक्लोपन छ, अनि कतै जागिर पो जान्छ कि भन्ने डर। यस्ता कुराहरूले उहाँहरूलाई झनै ठूलो जोखिममा पारिदिन्छ।
यो एउटा भनाइले उहाँहरूको अवस्थालाई एकदमै मार्मिक रूपमा देखाउँछ। यदि भाषा नै बुझिँदैन भने मिसाइल अलर्ट एउटा आवाज मात्र हो, चेतावनी होइन। एकछिन सोच्नुहोस् त, आपतकालीन अवस्थामा यस्तो अनुभव गर्नु कतिसम्म डरलाग्दो होला।
अब अलिकति फराकिलो दृष्टिकोणबाट पनि हेरौँ है, किनभने यो सङ्कटको असर कोरियाली प्रायद्वीपमा मात्रै सीमित छैन। यसको तरङ्ग, यसको असर सिधै नेपालसम्म आइपुग्छ।
नेपालको अर्थतन्त्रको लागि दक्षिण कोरियाबाट आउने रेमिट्यान्स कति महत्त्वपूर्ण छ भन्ने कुरा यो चार्टले स्पष्ट देखाउँछ। हेर्नुहोस् त, अरू देशहरूको तुलनामा दक्षिण कोरिया नेपालका लागि कति प्रमुख आर्थिक स्रोत र एउटा जीवनरेखा नै बनेको छ।
त्यसैले हामीले बुझ्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यहाँबाट पठाइने पैसा केवल एउटा आर्थिक तथ्याङ्क मात्रै होइन। यो त नेपालमा रहेका अनगिन्ती परिवारहरूका लागि साँच्चीकै जीवन चलाउने आधार हो अनि देशको अर्थतन्त्रका लागि एउटा बलियो खम्बा पनि। र अन्तमा यो सबै विश्लेषणले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। दिन प्रतिदिन द्वन्द्व बढिरहेको यो संसारमा अग्रपंक्तिमा खटिने तर अक्सर बिर्सिने गरिएका यी कामदारहरूको सुरक्षाको जिम्मेवारी आखिर कसले लिने?